आजको विशेष हाम्रो भेटवार्तामा एउटा राष्ट्रिय पार्टी कङ्ग्रेस एउटा राष्ट्रिय पार्टी भएकोले र सिक्किमको विलय, सिक्किम देश भारतमा विलय भएको सन्दर्भ कङ्ग्रेससँग जोडिएको विषयले र धारा 371 एफ जुन चाहिँ संविधानको कुरा छ सिक्किमको लागि, ती सबै विषयहरूको लिएर आज भाजपा सरकारमा, केन्द्रमा भाजपा र राज्यमा गठबन्धन, भाजपा गठबन्धन एसकेएम सरकारको समयमा जतिखेर धारा 370 को अनुच्छेदलाई हटाइयो र सिटिजनसिप एमेन्डमेन्ट एक्ट नबनिँदा बिलको जब बहस भयो, तब राष्ट्रका गृहमन्त्री श्री अमित शाहले सिक्किमलाई 371 एफ अक्षुण्ण राखिएको छ भन्ने बहसमा बताउनु भएको थियो। र सिक्किम सरकारका मुख्यमन्त्रीका सल्लाहकार प्रवक्ताहरूले यो कुरोलाई बार बार बताइएको छ जनतालाई कि 371 एफलाई छुँदैन, बताउँदैन, हल्लाउँदैन भारत सरकारले। तर गृहमन्त्री अमित शाहको शासनमा र एसकेएम सरकार गठबन्धन शासनमा नै one nation, one citizen, one ration कार्डमा सिक्किमको सबैभन्दा रासन कार्डमा राज्य सम्मिलित गरियो। र भारत सरकारहरूलाई, पूर्वका भारत सरकारहरूलाई, वर्तमानको भारत सरकारलाई र भविष्यमा आउने भारत सरकारहरूलाई सिक्किम प्रदेश कङ्ग्रेसको अध्यक्षको हैसियतमा म तपाईहरूलाई बताउन चाहन्छु कि 35 भारतको संसदमा 35वां संशोधन भएको थियो, 35th amendment February 1975मा। त्यसले एसोसिएट स्टेट, एउटा देशलाई एसोसिएट स्टेट बनाइएको थियो र 36वां संशोधन, 36 एमेन्डमेन्ट गरेर आर्टिकल 371 एफ, धारा 371 एफ अक्षुण्ण संविधानमा प्रावधान राखिएको छ। र 36वां संशोधन होस् या 35वां संशोधन होस्, सिक्किमको कुनै जनताको माग होइन, कुनै राजनीतिक पार्टीको माग पनि होइन। आर्टिकल 371 एफ, 371 एफ भनेर सबै लाटाले पनि यहाँ सुगा रटाइ गर्छ, तर 371 एफ सिक्किम जनताको माग होइन। कङ्ग्रेसको अध्यक्ष बोल्दैछु, सिक्किमको जनताले कहिले पनि माग गरेको थिएन। भारत सरकारले एउटा देशलाई भारतमा गाभ्दा, विलय होइन यो। It was not a merger, it was an annexation. गाभ्दाखेरि, विलय होइन, गाभ्दाखेरि 36वां संशोधन गरेर धारा 371 एफ ल्याउने वाइबी चौहान गृहमन्त्री तत्काल त्यस बेला अप्रेल 1975मा संसदमा ल्याइएको थियो। हाम्रो कुनै प्रतिनिधि, सिक्किमको कुनै प्रतिनिधि थिएन, कुनै संसद थिएन त्यति बेला। त्यो संविधानको प्रावधानलाई कसै सिक्किमको एकैजनाले पनि उल्लङ्घन गरेको छैन। उल्लङ्घन कसले गर्दैछ? भारतको सरकारले गर्दैछ। भारत सरकारले नै 371 एफ को उल्लङ्घन गर्दैछ। त्यसकारण आज तपाईँहरूको वार्ता अन्तर्गत यो जुन वान रासन कार्ड वान नेसनमा जुन चाहिँ भाजपा एसकेएम सरकार, सत्तारूढ एसकेएम सरकारले पनि जनतालाई भोटमा जाँदाखेरि आफ्नो के अरे घोषणापत्रहरू र विभिन्न जनसम्बोधनहरूमा सिक्किमको 371 एफलाई अक्षुण्ण राख्नेछौँ भनेर कसम खानुभएको थियो भने आज उहाँहरूको शासनमा बार बार 371 एफको उल्लङ्घन गर्दैछ। यो एउटा जिउँदो प्रहार हो, यो अतिक्रमण हो। 371 धारा, 371 एफ माथि अतिक्रमण कसले गर्यो भन्दा 1979, 79मा सर्वप्रथम सिक्किमे मूलको मात्रै जनताहरूले, सिक्किम सब्जेक्ट होल्डरले मात्रै सिक्किममा भोट हाल्नु पाउँछ, भोट लड्नु पाउँछ। त्यो कानुन आज पनि जिउँदो छ। त्यसलाई भन्छ Representation of Sikkim Subject Act 1974, Government of Sikkim Act 1974।
आज त्यो उल्लङ्घन कसले गर्यो 79मा? कुनै सिक्किमको राजनैतिक पार्टीले गरेको होइन, कुनै राजनीतिक जनताको माग थिएन। भारत सरकारको जनता पार्टीले हाम्रो सिक्किम सब्जेक्टको आधारलाई उडाएर आज 1979देखि सिक्किममा गैर संवैधानिक शासन चल्दैछ। संविधानको तौरमा यहाँ छैन शासन, यहाँ सरकार कुनै पनि संविधानको तौरमा छैन। त्यसकारण भारत सरकारले बार बार आफ्नो करस्पोन्डेन्स लेटर्सहरूमा बार बार मेन्सन गरेको म तपाईँहरूलाई एक दुईवटा तपाईँहरूलाई देखाउन चाहन्छु, तपाईँहरूलाई याद गराउन चाहन्छु। डिमोनिटाइजेसनको बेलामा 2016मा तत्कालीन गृहमन्त्री राजनाथ सिंहजीले तत्कालीन वित्त मन्त्री अरुण जेटलीलाई पत्रचार गरेर भन्नुभएको थियो, Sikkimese are not at par with other Indians, किन भन्दा उनीहरूको लागि 371 एफ अक्षुण्ण छ। यो कुरो दोहोऱ्याइयो अमित शाहले जब सिटिजनसिप एमेन्डमेन्ट बिलको बहस हुँदाखेरि यो कुरो दोहोऱ्याएर उहाँले 371 एफ अलग्गै राखिने भन्ने कुरो छ। यस्तो हुँदाहुँदै आज one nation one ration card आउनु भनेको के 371 एफमा प्रहार होइन, अतिक्रमण होइन? 1979देखि सिक्किमे जनता ठगिएको छ र यो कुरो आज तपाईँहरूको मार्फत म जनता, सिक्किमको जनतालाई पनि म बताउन चाहन्छु, सत्ता भन्ने कुरो ठुलो कोही कुरो होइन, सत्ता आउँछ जान्छ, तर संवैधानिक हक, संवैधानिक मर्यादा र सिक्किम एउटा विलय भएको त्यसको बाचाबन्धनसँग भारत सरकारले बुझ्नुपर्छ कि संसारमा आज परिवर्तनको राजनीति भइरहेको छ, पोलराइजेसनल पोलिटिक्स हुँदैछ। आज शक्तिशाली देशहरूले एउटा नमुनाको लागि भनौँ भने चीनले आक्रमण गरेको देश तिब्बत, 1959मा गएको देश, अतिक्रमण उनीहरूले हमला गरेर आक्रमण गरेर आफ्नो हिस्सा बनाएको देशको लागि पनि अमेरिकाको संसदमा आवाज उठ्यो। 246जना सिनेटर्सहरूमा 245जनाले टिबेटको, फ्री टिबेटको लागि आवाज उठ्दैछ, हङकङको लागि अमेरिकामा आवाज उठ्दैछ, ग्लोबलाइजेसन पोलिटिक्स हुँदैछ भने भारत सरकारले बुझ्नुपर्छ। म राष्ट्रिय पार्टीको एउटा अध्यक्षको हैसियतमा भारत आजको वर्तमान सरकारहरूलाई, पूर्व सरकारहरूलाई, भविष्यमा आउने सरकारहरूलाई म भन्दैछु, मुद्दा कहिले पनि हराउँदैन। सत्ता विलय हुन सक्छ, सत्ता हराउन सक्छ, राजनैतिक पार्टीहरू हराउन सक्छ, तर विलय के अरे मुद्दा कहिले पनि हराउँदैन। त्यसकारण यो कुरोहरूलाई जानकारमा लिएर यो जुन चाहिँ सिक्किमलाई 371 एफ हामीले मागेको होइन, कुनै सिक्किमे पार्टीले मागेको होइन, भारत सरकारले नै आफ्नो गल्ती छुपाउनु दिएको हो भने आज 371 एफलाई हमला पनि भारत सरकारले नै उल्लङ्घन गर्दैछ। र म तपाईँहरूलाई मैले भनिहालेँ अघि अरू र 1 अप्रेल 2016मा आउँदा पनि चिठीमा लेखेको छ, at present there are 12 reserve seat in the Sikkim Legislative Assembly, not at ST but as Bhutia के अरे sequel to political agreement in 1973 between Government of India, the Chogyal of Sikkim and political party of Sikkim. आजको दिन 2016को यो करस्पोन्डेन्स हो। भारत सरकारले लेख्दैछ सिक्किमको होम सेक्रेटरीलाई कि सिक्किममा जुन चाहिँ आज सिट छ, सिक्किमको सिट चाहिँ ट्राइबल सिट होइन, बिएल सिट हो। जबकि भारतको संविधानले बिएल मान्दैन, सङ्घ सिट मान्दैन, संविधानले मान्दैन। संविधानले मान्छ ट्राइबल मान्छ, संविधानले मान्छ जेनरल मान्छ, संविधानले मान्छ सेड्युल कास्ट मान्छ। त्यसकारण सिक्किममा 2003मै लिम्बू र तामाङ ट्राइबल भएर पनि आजसम्म उहाँले सिट नपाउनुको कारण यो हो। तर त्यो उल्लङ्घन कसले गर्यो? उहाँहरूले नै 371 एफको कारणले सुरक्षा पनि दिएको छ, उहाँहरूले नै हमला गर्यो 1979मा। त्यसकारण आज लिम्बू तामाङले पनि सिट पाउनु सक्नुभएको छैन, किनभने सिक्किममा ट्राइबल सिट छैन, बिएल सिट छ। सङ्घ सिट हुनै सक्दैन संविधान, भारतको संविधानले। तर भारत सिक्किममा सङ्घ सिट छ, किन छ भन्दा यसले प्रष्ट बताउँछ, यो चिठीले पनि प्रष्ट बताउँछ, लिम्बू तामाङको सिटको मागमा भारत सरकारले जुन चाहिँ पत्रचार सिक्किम सरकारलाई गरेको छ त्यो यसमा क्लियरली लेखिदिएको छ कि रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट 1974को आधारमा जो लिम्बू तामाङ छन् तिनीहरूको मात्रै हुनसक्छ भन्नुभएको छ। त यस्ता कुराहरू आज पनि भारत सरकारले करस्पोन्डेन्समा ल्याउँदैछ। एकपट्टि गृहमन्त्रीले संसदमा आफ्नो सम्भाषणमा बहसमा ती कुराहरू झल्काउँदैछन्, आफ्नो पत्रचारमा पनि झल्काउँदैछन् भने आज वान नेसन वान रासन कार्ड चाहिँ सिक्किममा कसरी पहिला नै लगायो, जबकि अन्य ठुल्ठुलो राज्यहरूमा गर्न सक्यो। यसमा सबैभन्दा दोष भारत सरकार दोषी हो भने दोस्रो दोष यहाँको क्षेत्रीय पार्टीमा जो एसकेएम सरकार छ, जसले वचन दिएको थियो जनतालाई हामी लोकल प्रोटेक्सन गर्छौँ, हामी 371 एफलाई हल्लाउने छैनौँ, अक्षुण्ण राख्नेछौँ भन्ने मान्छेले आज कसरी one nation one ration card सिक्किमलाई लागू गर्नु सक्यो? 1979मा भयो, कसले गर्यो? भारत सरकारले, जनता पार्टीले गरेको। आज फेरि भारतीय जनता पार्टीले वान नेसन वान सिटिजन भन्ने कुरा वान रेसन कार्डबाट अतिक्रमण हामीलाई सुरु भयो यो। र सिक्किमे जनताले बुझ्नु, हामीले समय वेस्ट गरेर त्यसै बसेको होइनौँ। आज हामीलाई यति मात्रै होइन, पुरानो कानुन म तपाईँहरूलाई अझै ल्याएर देखाइदिन्छु। यी प्रोक्लामेसन अफ छोग्याल पाल्देन थेन्डुप नामग्याल 1966मा के भनेको छ यो हेर्नुहोस्। East constituency Sikkimese Nepali, 2 Bhutia Lepcha, 1 Sikkimese Nepali. South constituency 1 BL, 2 Sikkimese Nepali. West constituency 1 BL, 2 Sikkimese Nepali. North constituency 2 BL, 1 Nepali Sikkim constituency. 1953मा first चुनाव हुँदा डिसेम्बर 2000 के अरे 1952मा जुन चाहिँ प्रोक्लामेसन गर्यो त्यति बेला पनि 7वटा नेपाली सिट थियो। आजको कुरा होइन, सिक्किममा जब इलेक्सन प्रोसेस सुरु भयो तबदेखि नेपाली सिट छ यहाँनिर। तबदेखि सिक्किम सब्जेक्टले मात्रै यहाँ भोट हाल्नु लड्नु पाउँछ कानुन। यो हिजो अस्ति 74को कुरा मात्रै होइन, तर सिक्किमको नेताहरूले यस्तो कुराहरू बुझ्न चाहँदैन, किनभने यिनीहरूको लागि सत्ता ठुलो हो। सत्तामा मौज मस्ती गर्नु नै ठुलो भएकोले जनता पनि त्यहीँ भुलिनु भएको छ। र तर तपाईँहरू पढालेखा युवा भाइ बहिनीहरू हुनुहुन्छ, अबको राजनीति तपाईँहरू अगाडि बढ्नुपर्छ। तपाईँहरू हाम्रो पत्रकार मार्फत महोदयहरूको मार्फत यो जानकारी तपाईँहरूलाई दिनु चाहन्छु कि केवल सत्तामा तपाईँहरूले हामीलाई नऔलाउनुहोस्। सत्ताको थप्पडी मार्नु सजिलो हुन्छ, तर आफ्नो अस्तित्वको सुरक्षा गर्ने कुराहरू गहिरो कुरो हुन्छ। यसले बहुतै लाभदायक हुन्छ, भविष्यलाई लाभदायक गर्छ। यी कुराहरू सम्झेर तपाईँहरूले राजनीति गर्नुपर्छ। राजनीतिमा यी कुराहरू राखौँ, तर सानो सानो कुरोहरूमा हामी एकअर्कामा कोही पनि हाम्रो विरोधी कोही पनि छैनन्। तपाईँहरूले बुझ्नुभएको।